मधेसमा आन्दोलनरत दलसँग वार्ताका लागि भन्दै शुक्रबारबाट सदन 5 दिनका लागि स्थगित छ। तर सदन नै स्थगित गरेर वार्तामा बस्ने भनेका दलहरूबीच अझै पनि औपचारिक वार्ता हुन सकेको छैन। बरु उनीहरू वार्ताको बदलामा आरोप प्रत्यारोपमा उत्रिएका छन्। आइतबार राजधानीको एक कार्यक्रममा संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री स्वयं समस्या समाधान गर्ने पक्षमा नरहेको आरोप लगाए।
जब मुलुक अगाडि बढ्छ अनि प्रधानमन्त्रीजी गल्लीका डनहरू जस्तो, माफियाका सरदारहरू जस्तो उहाँको बोलीले पनि वातावरण बिगारेको हुन्छ। दुई चारजना व्यक्तिको, पूर्वको दुईजना र पश्चिमको दुईजना, चारजना व्यक्तिहरूको महत्त्वाकांक्षा र व्यक्तिगत स्वार्थलाई परिपूर्ति गर्नका खातिर जब राज्यको पुनर्संरचना गरिन्छ, समस्या त स्वाभाविकै हुन्छ। संविधानलाई परिवर्तन नगरिकन, पुनर्लेखन नगरिकन समस्याको समाधान हुँदैन। मधेस आज आन्दोलित छ, अब पहाड पनि आन्दोलनको तयारी गरेको छ।
त्यसो त प्रमुख दलले आन्दोलनकारीका 11 बुँदे मागपत्रबारे 3 बुँदे साझा धारणा सार्वजनिक गरेका छन्। यसपछि पनि मोर्चाले प्रमुख दलको धारणा स्पष्ट नभएको र सीमाङ्कनलाई नै बटम लाइन बनाइरहेको छ। यसबीचमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले मोर्चासँग छलफल गरे पनि सत्तापक्ष र आन्दोलनकारी बीच वार्ता हुन सकेको छैन। तथापि सरकारले भने अनौपचारिक तहमा संवाद जारी रहेकाले छिट्टै निकास निस्किने जनाएको छ।
विभिन्न फर्मल र इन्फर्मल विभिन्न तरिकाले वार्ता त जारी नै छ। हाम्रो कोसिस के छ भनेदेखि अनौपचारिक वार्तालाई औपचारिकता दिन सकियोस्, छिटोभन्दा छिटो निष्कर्षमा पुग्न सकियोस् भन्ने हो। हिजो मात्रै पनि मन्त्री परिषदले वास्तवमा अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेको छ, प्रस्ताव पारित गरेको छ र वार्ताका माध्यमबाट समस्या समाधान गर्ने सरकारको तत्परता, त्यो इच्छा त्यो हिजोको निर्णयमा पनि प्रतिबिम्बित भएको छ।
औपचारिक रूपमा मोर्चा र सरकारबीच पटक पटक वार्ता भइसकेको छ। किन निस्कन सकेको छैन त निकास?
मधेसवादीहरूको जुन वास्तविक हैसियत हो, जसले 10% को मात्रै मतादेशलाई त्यहाँबाट प्रतिनिधित्व गर्थ्यो, अरू सबै दलका चाहिँ काङ्ग्रेसका, एमालेका, माओवादीका यावत मधेसवादी चाहिँ उल्लेखनीय सङ्ख्यामा भएका प्रतिनिधिहरूको चाहिँ मानव मधेसी प्रतिनिधित्व नै होइन, मानव उनीहरू चाहिँ मधेसी नै होइनन् भने जस्तो गरेर राष्ट्रलाई मिसलिड गर्ने यतातिर भयो भनेदेखि उतातिर सत्ताको खेलले गर्दाखेरि समग्रमा सरकारले चाहिँ यसलाई सम्बोधन गर्न सकेन, वार्ताको एउटा सही प्रक्रिया र मोडालिटीलाई डेभलप गर्न सकेन, राइट म्यान राइट प्लेसको अभावमा एक्सपर्टिज व्यक्तिहरूलाई प्रयोग गरिएन।
वार्तामा मोर्चाले राखेको सीमाङ्कन फेरबदलको प्रस्तावमा सत्तारूढ दलले राजनैतिक समिति मार्फत टुङ्ग्याउन प्रस्ताव गरेको छ भने प्रतिपक्षी काङ्ग्रेसले समिति वा आयोगबाट। यिनै विवादबीच तराईमा जारी आन्दोलन झन हिंसात्मक बन्दै गएको छ भने सीमाङ्कन विवादकै कारण 50 बढीको मृत्यु भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकार र सुरेन्द्र राउतका साथ हरि नेउपाने, काठमाडौँ।